भर्खरै नेपालमा चिनले यति धेरै सहयोग रकम पठाएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरिन् घोषणा। देशभर छायो खुसियाली। नेपालका यस्ता क्षेत्रमा उक्त रकम खर्च गरिने। सन् 1923मा भएको नेपाल बेलायत शान्ति तथा मैत्री सन्धिले नेपाल स्वतन्त्र राष्ट्र भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको दाबी। बेलायती संसदलाई गरे सम्बोधन। तिम्रो देशमा गएर मान्छे मारियो भने के गर्छौ भन्दै परराष्ट्र मन्त्री आर्जु राणालाई भारतीय विदेश मन्त्रीले गरे प्रश्न। नेपालमा मचियो नयाँ तरङ्ग। 168 वर्षपछि आकाशमा देखिँदै पुस्रे तारा, विश्वभरका मानिसहरू हेर्न आतुर। लगातारको चीनसँगको व्यापार घाटाबाट अमेरिका बन्यो त्रसित। चीनले यो वर्ष मात्रै 10 अर्ब डलर नाफा गर्यो र अमेरिकासँग रक्षा तथा विदेश नीतिमा मिलेर काम गर्न चाहेको ग्रिनल्यान्डका प्रधानमन्त्रीको दाबी। ट्रम्पले ग्रिनल्यान्ड अमेरिकामा गाभ्ने घोषणा गरेकै बेला ग्रिनल्यान्डका प्रधानमन्त्रीको यस्तो भनाइले डेनमार्क र युरोपेली देश तरङ्गित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। 2072 यता चिनले नेपाललाई 12 अर्ब 4 करोड अनुदान दिने घोषणा गरेको छ। यस सम्बन्धी जानकारी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले संसदको अन्तर्राष्ट्रिय संसद पर्यटन समितिको बैठकमा दिएकी हुन्। उनले बैठकमा भनिन्, चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि अहिलेसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन अर्थात् करिब नेरू 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान आरएमबी 500 मिलियन अर्थात् करिब नेरू 9 अर्ब 34 करोड घोषणा भएको छ। समितिको बैठकमा प्रस्तुत विवरणमा उल्लेख रहेको छ। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गरेका थिए। उक्त क्रममा चिनिया राष्ट्रपति सीले करिब 9 अर्ब 34 करोड रुपैयाँ थप अनुदान दिने घोषणा गरेको परराष्ट्र मन्त्रीको भनाइरहेको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणबारे छलफल गर्न परराष्ट्र मन्त्री राणालाई बोलाएको हो। मन्त्री राणाले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको र उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुको साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यदिशा समावेश भएको बताएकी छन्। साथै सन् 2025मा नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव विभिन्न कार्यक्रम आयोजना गरी मनाउने, दुई देशबीच सम्पन्न सम्झौता समझदारीको कार्यान्वयनलाई थप गति दिने, उच्चस्तरीय आदान प्रदान कायम राख्ने, आपसी विश्वासलाई सुदृढ बनाई द्विपक्षीय हितका लागि सहकार्य विस्तार गर्ने लगायतका विषय उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सन् 2023मा नेपाल र संयुक्त अधिराज्य बेलायतबीच भएको शान्ति तथा मैत्री सन्धिले नेपाललाई एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा विश्व सामु चिनाएको उल्लेख गरेका छन्। बेलायतको संसद भवन वेस्टमिनिस्टरमा हिजो आयोजित नेपाल बेलायत सम्बन्ध विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई विश्वसामु स्वतन्त्र र सार्वभौम राष्ट्र मान्ने बेलायतको उक्त कदमप्रति आभार प्रकट गरेको उनका प्रमुख स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। आजको यहाँहरूको यो कार्यक्रमको उपस्थिति हाम्रो बलियो मित्रताको जग भएको मेरो विश्वास रहेको छ, नेता कोइरालाले भनेका छन्। शताब्दी लामो हाम्रो सम्बन्धका बारेमा यहाँ आएर चर्चा गर्न पाउँदा यहाँहरूको न्यानो आतिथ्यताका लागि आफू अत्यन्त हर्षित भएको छु। सबैलाई धन्यवाद प्रकट गर्दछु। दुई देशबीचका ऐतिहासिक सम्बन्धलाई आज जनस्तरको सहकार्यले बढाउँदै लगेको उल्लेख गर्दै नेता कोइरालाले यही सम्बन्धका आधारमा नेपाली जनता र नेपालको सार्वभौम संसदको तर्फबाट निरन्तर सहयोगका लागि बेलायती सरकारप्रति आभार प्रकट गरेका छन्। नेपालीहरूले गोर्खाका नाममा बेलायती सेनामा गरेको लामो र अति विशिष्टकृत सेवा दुई देशबीचको शताब्दीदेखिको लामो मित्रताको आधार हो, उनले भने। 2 लाखभन्दा बढी गोर्खा सैनिकहरूले दुई विश्वयुद्धमा बेलायतको तर्फबाट युद्ध लडे, कतिले आफ्नो अमूल्य जीवन पनि गुमाए। बेलायती सरकारले उनीहरूको समर्पण र बलिदानको कदर गरी सम्मान गरेकोमा खुसी छु। उनले गोर्खा सैनिकले बेलायतमा इमान्दारीपूर्वक गरेको सेवालाई मध्यनजर गर्दै उनीहरूका जायज माग ढिला नगरी सम्बोधन गरिदिनु हुन आग्रह गरेका छन्।
नेपालमा सङ्कट परेको बेलामा बेलायत सरकारले गरेका निरन्तर सहयोगले दुई देशको सम्बन्धलाई असल मित्रका रूपमा प्रगाढ बनाएको नेता कोइरालाले भनेका छन्। एउटा चिकित्सक र राजनीतिकर्मी भएकाले बेलायत सरकारले सन् 2015 को विनाशकारी भूकम्प र कोभिड-19 को बेलामा गरेको सहयोगहरू उल्लेख्य भएको भन्दै प्रशंसा गरेका छन्। नेपालको जलविद्युत, पर्यटन तथा कृषि तथा वनजन्य उद्यमको अपार सम्भावना, हाम्रा इमान्दार र परिश्रमी कामदारका कारण नेपाल वैदेशिक लगानीको लागि अत्यन्त सम्भावना भएको क्षेत्रमा पर्दछ, नेता डाक्टर कोइरालाले भनेका छन्। नेपाल सरकारले वैदेशिक लगानी मैत्री वातावरण बनाएको जानकारी गराउँदै उनले नेपालमा बेलायती लगानी सकारात्मक भए पनि यसमा अझ वृद्धि गर्न सक्ने अपेक्षा राखेका छन्। बङ्गलादेशको भ्रष्टाचार विरोधी आयोगले पदच्युत नेत्री शेख हसिना र उनको परिवार विरुद्ध मुद्दा दायर गरेको छ। यसमा बेलायती सरकारका मन्त्री र संयुक्त राष्ट्रसङ्घका एक वरिष्ठ अधिकारी पनि समावेश रहेका छन्। सन् 2024 अगस्टको क्रान्तिपछि 77 वर्षीय हसिना छिमेकी भारत भागेकी थिइन्। त्यहाँ उनले सामूहिक हत्यासहितका आरोपहरूको सामना गर्न बङ्गलादेशबाट प्रत्यर्पण अनुरोधलाई अवहेलना गरेकी छिन्। यी मुद्दाहरू सघन जनसङ्ख्या भएको राजधानी ढाकाको उपनगरमा मूल्यवान जग्गाहरूको कथित ठूलो मात्रामा अतिक्रमणसँग सम्बन्धित रहेका छन्। शेख हसिनाले केही अधिकारीहरूसँग मिलेर आफू र आफ्ना परिवारका सदस्यहरूको लागि प्लटहरू छुट्याए, भ्रष्टाचार विरोधी आयोग एसीसीका महानिर्देशक अख्तर हुसेनले पत्रकारलाई भनेका छन्। यो मामिलामा नाम उल्लेख गरिएका व्यक्तिहरूमा हसिनाकी भतिजी एवं बेलायती भ्रष्टाचार विरोधी मन्त्री ट्युलिप सिद्दिकी पनि रहेको हुसेनले जानकारी दिए। सिद्दिकीले आफूले केही गलत नगरेको दावी गरेका छन्। हसिनाकी छोरी साइमा वाजेद एवं विश्व स्वास्थ्य सङ्गठनकी दक्षिण पूर्वी एसियाकी प्रमुख पनि सूचीमा रहेकी छिन्। वाजेदबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। एसएससी अनुसन्धान टोलीले आवश्यक कागजातहरू प्राप्त गरेको छ र मुद्दा दायर गर्न पर्याप्त प्रमाण फेला पारेको छ, हुसेनले भने। थप अनुसन्धान गर्दा सम्पत्ति प्राप्तिका सम्बन्धित विवरणहरू समावेश गरिनेछन्। हसिनाका छोरा साजिब वाजेद जोय र सिद्दिकीकी आमा एवं हसिनाकी बहिनी शेख रेहनाको नाम पनि राखिएको छ। सिद्दिकीले यस महिना आफूलाई बेलायती प्रधानमन्त्री कियर स्टारमरको मानक सल्लाहकार भएको बताएकी थिइन्। बेलायती अखबार सन्डे टाइम्स र फाइनेन्सियल टाइम्सले हसिनाको प्रशासनसँग सम्बन्धित सम्पत्तिमा बसेको रिपोर्ट गरेपछि रेफलर आएको हो। बङ्गलादेशको भ्रष्टाचार विरोधी आयोगले डिसेम्बरमा रुसी लगानीको आणविक ऊर्जा संयन्त्रसँग सम्बन्धित 5 अर्ब डलरको कथित हिनामिना गरेको आरोपमा हसिनाको परिवार विरुद्ध अनुसन्धान सुरु गरेको थियो। घुसको आरोप 12 अर्ब 65 करोड डलरको रूपपुर आणविक संयन्त्रसँग सम्बन्धित रहेको छ। उक्त संयन्त्रमा मस्कोले 90% ऋण लगानी गरेको थियो। चीनले गत वर्ष अन्तर्राष्ट्रिय व्यापारबाट झन्डै 10 अर्ब डलर नाफा गरेको छ। विश्वको कारखाना भनेर चिनिने चीनको सन् 2024मा व्यापार नाफा बढेर 9 खर्ब 92 अर्ब डलर पुगेको भनेर चिनिया भन्सार प्रशासनलाई उद्धृत गर्दै ब्लुमबर्गले लेखेको छ। गत वर्ष चीनको निर्यात 5.9% बढेर 35 खर्ब 80 अर्ब डलर कट्यो भने आयात भने 1.1% मात्रै बढेर 25 अर्ब 90 अर्ब डलर पुग्यो। चीनले गत डिसेम्बरमा मात्रै 3 खर्ब 36 अर्ब डलरको निर्यात गरेको छ। कोभिड महामारीपछि सन् 2021 डिसेम्बरमा विश्वभरि स्वास्थ्य सामग्रीको माग आकाशिएको बेलामा मात्रै चीनले एक महिनामा त्योभन्दा धेरै निर्यात गरेको थियो। चीनले गत वर्ष सबैभन्दा धेरै अमेरिकालाई 5 खर्ब 25 अर्ब डलरको सामान निर्यात गरेको थियो। चीनसँगको व्यापार घाटा कम गर्नको लागि अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया वस्तुमा 60% भन्सार लगाउने धम्की दिँदै आएका छन्। 60% नपुर्याए पनि उनले चिनिया उत्पादनमा भन्सार दर बढाए भने सन् 2025मा अमेरिकासँगको चीनको निर्यात घटेर व्यापार फाइदा भने घट्ने अनुमान गर्न सकिन्छ। युक्रेन विरुद्ध रुसको युद्धमा करिब 300 उत्तर कोरियाली सैनिकको मृत्यु भएको दावी गरिएको छ। दक्षिण कोरियाका एक विधायकका अनुसार 300 भन्दा बढीको मृत्यु तथा 2500 भन्दा बढी घाइते भएको दावी गरिएको छ। सियोलको राष्ट्रिय खुफिया सेवा एनआइएसबाट एक ब्रिफिङ पाएको भन्दै ली सियोन क्वाङले यो जानकारी दिएका हुन्। रुसमा उत्तर कोरियाली सेनाको तैनाथी क्रुस्क क्षेत्रमा रहेको छ।
अनुमान अनुसार यो भन्न सकिन्छ कि उत्तर कोरियाली सेनाहरूको हताहत 300 नाघेको छ, लीले भने। उनका अनुसार खुफिया संस्था एनआईएस अनुसन्धानपछि यो पनि पत्ता लागेको छ कि उत्तर कोरियाली सैनिकहरूसँग आधुनिक युद्धको बुझाइको कमी रहेको छ र जसका कारण रुसले हताहतको उच्च सङ्ख्या निम्त्याउने तरिकामा प्रयोग गरिरहेको छ। दक्षिण कोरियाली राजनीतिज्ञको बयान। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले किभले दुई उत्तर कोरियाली सैनिकलाई पक्राउ गरेको र घाइते लडाकुहरूसँग सोधपुछ भइरहेको भिडियो जारी गरेको केही दिनपछि आएको हो। सोही सन्दर्भमा जेलेन्स्कीले भनेका छन् कि किभले रसियामा रहेका युक्रेनी युद्धबन्दीको बदलामा कब्जामा लिएका उत्तर कोरियाली सैनिकहरूलाई सुपुर्दगी गर्न सक्ने प्रस्ताव अघि सारेको छ। ग्रिनल्यान्डका प्रधानमन्त्री म्युट इजडेले आफ्नो देशको रक्षा र खनिज उत्खननको क्षेत्रमा अमेरिकासँग निकट सहकार्य गर्न चाहेको बताएका छन्। आफ्नो सरकारले अमेरिकाका राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पसँग काम गर्ने तरिकाहरू खोजिरहेको उनको भनाइरहेको छ। दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्पले बारम्बार ग्रिनल्यान्ड कब्जा गर्ने कुरा दोहोऱ्याइरहेका छन्। यस्तोमा इजडेको यो बयान आएको हो। सोमबारै ग्रिनल्यान्डका विदेश मन्त्रीले आर्कटिक क्षेत्रमा अमेरिकाको वैधानिक हित सुनिश्चित गर्न ट्रम्पसँगको वार्तामा ग्रिनल्यान्डसँग मिलेर काम गर्ने बताएका थिए। ग्रिनल्यान्ड आर्कटिक क्षेत्रमा रहेको डेनिस क्षेत्र हो। उत्तर अमेरिकाबाट युरोप जाने सबैभन्दा छोटो बाटोमा ग्रिनल्यान्ड पर्दछ। अमेरिकाको लागि रणनीतिक रूपले यो निकै धेरै महत्त्वपूर्ण रहेको छ। यहाँ ब्याट्री र हाइटेक उपकरण बनाउन चाहिने कैयौँ दुर्लभ धातु पाइन्छ। आफ्नो पहिलो कार्यकालको बेलामै ट्रम्पले ग्रिनल्यान्ड किन्न खोजेका थिए। दोस्रो पटक राष्ट्रपति निर्वाचित भएता उनले पटक पटक अमेरिका र अन्तर्राष्ट्रिय सुरक्षाका लागि ग्रिनल्यान्ड अमेरिकालाई चाहिएको बताइसकेका छन्। एचडीले यसअघि नै ग्रिनल्यान्ड बिक्रीका लागि नभएको र यो बिक्रीका लागि नराखिने बताइसकेका छन्। गाजामा युद्धविराम तथा इजरायली बन्धकहरूको रिहाईका लागि इजरायल र हमास सम्झौताको नजिक पुगेका छन्। एक प्यालेस्टाइनी अधिकारीले दुवै पक्ष सम्झौताको नजिक पुगेको बताएका छन्। एक इजरायली अधिकारीले समाचार संस्था रोइटर्सलाई वार्ता अन्तिम चरणमा पुगेको बताएका छन्। केही घण्टा या दिनमा सम्झौता हुन सक्ने उनले बताएका छन्। बीबीसीका अनुसार सम्झौता भएको पहिलो दिन हमासले 3 बन्धकलाई रिहा गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसपछि इजरायलले आफ्ना सैनिकलाई फिर्ता बोलाउन सुरु गर्नेछ। त्यसको 7 दिनपछि हमासले अन्य 4 जना बन्धकहरूलाई रिहा गर्नेछ। इजरायलले भने दक्षिणी क्षेत्रबाट विस्थापित भएकाहरूलाई उत्तरतर्फ जाने अनुमति दिनेछ। यद्यपि उनीहरू तटीय क्षेत्रमा सडकबाट पैदल जान सक्छन्। बीबीसीका अनुसार युद्धविराम सम्झौतामा इजरायली सेना फिलाडेल्फी करिडोरमा रहने र 42 दिनको पहिलो चरणमा पूर्वी तथा उत्तरी सीमा 800 मिटरको बफर जोन बनाइने उल्लेख रहेको छ। उक्त सम्झौता अनुसार इजरायल 1000 प्यालेस्टाइनी कैदीलाई रिहा गर्न सहमत भएको छ। त्यसमध्ये 190 यस्ता कैदी रहेका छन् जो 15 वर्ष या त्योभन्दा धेरै समयदेखि सजाय काटिरहेका छन्। यसको बदलामा हमास 34 बन्धकलाई रिहा गर्नेछ। यो सम्झौता अनुसार दोस्रो तथा तेस्रो चरणको वार्ता पहिलो चरणको 16औं दिनमा सुरु हुनेछ। भारतको मध्य प्रदेशको इन्दौर सहर भिखारी मुक्त बनाइने भएको छ। इन्दौर प्रशासनले जनवरी 1 देखि भिख माग्न र दिन प्रतिबन्ध लगाएको छ। यसका लागि धेरै पहिलेदेखि नै तयारी थालेको प्रशासनको भनाइरहेको छ। भिखारीहरूको पुनर्स्थापनाका लागि विशेष योजना पनि चलाइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यति मात्र होइन, भिख माग्ने व्यक्तिको सूचना दिनेलाई पुरस्कारको घोषणा पनि गरिएको बीबीसी हिन्दीले जनाएको छ। प्रशासनले इन्दौरको लवकुश चोक नजिकै इन्दिराबाई नामक महिलालाई भिख माग्दै गर्दा पक्राउ गरेको छ। अनुसन्धानका क्रममा इन्दिरा साधारण भिखारी नभएको प्रहरीले जनाएको छ। उनीसँग 1 बिघा जग्गा, 2 तले घर, मोटरसाइकल र स्मार्टफोन रहेको बताइएको छ। सोधपुछका क्रममा इन्दिराले आफ्नो परिवारसँग 45 दिनमा भिख मागेर करिब 2.5 लाख रुपैयाँ जम्मा गरेको खुलासा भएको छ। इन्दिराले आफू एक्लै नभई आफ्ना 3 नाबालिग छोराछोरीलाई भिख माग्ने काममा लगाउने गरेको स्वीकार गरेकी छिन्। इन्दिराको मामिला एक्लै होइन, हालैका महिनामा प्रशासनले दैनिक हजारौं रुपैयाँ कमाउने धेरै भिखारीहरूलाई पक्राउ गरेको थियो। शकुन्तला बाई नामकी महिलाबाट प्रशासनले 75,000 रुपैयाँ बरामद गरेको छ। यसअघि उनलाई उज्जैनमा रहेको सेवाधाम आश्रममा राखिएको थियो, तर अब उनले भिख नमाग्ने बताएकी छन्। इन्दौर भारतको सबैभन्दा स्वच्छ सहर घोषित भएको छ। ठूला चोक र मन्दिर नजिकै भिखारीको भिडले पर्यटकका लागि सहरको छवि बिगारेको भन्दै प्रशासनले अब भिखारी मुक्त हुने दिशामा कदम चालेको दावी गरेको छ। प्रशासनले यी भिखारीहरूलाई वैकल्पिक रोजगारीमा जोड्ने निर्णय गरेको छ।
आकाशमा आगामी केही दिनमा 1,60,000 वर्षपछि एउटा दुर्लभ पुछ्रे तारा देखिने सम्भावना रहेको छ। नासाका अनुसार उक्त पुछ्रे ताराको कति उज्यालो हुन्छ भन्ने बारे अनुमान गर्न कठिन भए पनि नाङ्गो आँखाले समेत देख्न सकिने आशा गरिएको छ। सोमबार उक्त पुछ्रे तारा पेरिहेलियनमा रहेको थियो, जुन सूर्यसँग सबैभन्दा नजिकको बिन्दु हो। यसले नै पुछ्रे ताराको चम्किलोपनबारे निर्धारण गर्नेछ। यो पुछ्रे तारालाई सोमबार रातिदेखि देख्न सकिने विज्ञहरूको भनाइरहेको छ। यो पुछ्रे तारा ठ्याक्कै कुन ठाउँबाट देखिन्छ भन्ने अझै थाहा नभए पनि विज्ञहरूले यो शुक्र ग्रह जत्तिकै चम्किलो हुने र दक्षिणी ध्रुवबाट राम्रोसँग देखिने बताएका छन्। किङ्स कलेज लन्डनका एस्ट्रोफिजिसिस्ट डाक्टर श्याम बाजालीका अनुसार अहिलेको हिसाब किताब अनुसार पुछ्रे ताराले सूर्यदेखि 83 लाख माइल टाढाबाट यात्रा गर्नेछ। विश्वविद्यालयले यसलाई 1,60,000 वर्षमा एकपटक हुने घटनाको रूपमा व्याख्या गरेको छ। अमेरिकाको पश्चिमी तटमा रहेको लस एन्जलस क्षेत्रमा रहेको आगलागीमा मृत्यु हुनेको सङ्ख्या 26 पुगेको छ भने हजारौं घरहरू ध्वस्त भएका छन्। आगलागीबाट 38,000 एकड क्षेत्रफल नष्ट भएको छ। साथै राष्ट्रपति जो बाइडेनले पनि आगलागीमा जलेर मृत्यु भएकाहरूप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति बाइडेनले एक विज्ञप्तिमा भनेका छन्, लस एन्जलसको आगलागीमा हामीले गुमाएका 26 निर्दोष मानिसहरूको लागि हाम्रो हृदय टुटेको छ। जिल बाइडेन र म उहाँ र उहाँका प्रियजनहरूको लागि प्रार्थना गर्छौँ। मौसमविदहरूले यो हप्ता हावा अझ बलियो हुने भविष्यवाणी गरेका छन्। यसबारे दमकल विभागले चिन्ता व्यक्त गरेको छ। आगलागीमा अहिलेसम्म कम्तीमा 16 जना बेपत्ता रहेका छन्। एक्यु वेदरका अनुसार अहिलेसम्म आर्थिक क्षति 1,50,000 अर्ब डलर पुगेको छ। राष्ट्रिय मौसम सेवाले ठूलो आगलागीको लागि उच्च स्तरको चेतावनी जारी गरेको छ। सेवा केन्द्रले यो क्षेत्रमा 80 किलोमिटर प्रति घण्टाको हावा चल्ने र पहाडी क्षेत्रहरूमा 113 किलोमिटर प्रति घण्टाको हावा चल्ने अनुमान गरिएको छ। यसले समस्यालाई अझ बढाउनेछ। पालिसेड र इटनमा आगो केही हदसम्म नियन्त्रणमा आएको छ। लस एन्जलस क्षेत्रमा रहेका प्यालिसेड, इटन, केथेन र हस्टमा लागेको आगोले 160 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफललाई ढाकेको छ। यो सान फ्रान्सिस्को भन्दा ठूलो क्षेत्रफल हो। प्यालिसेडमा आगो 11% नियन्त्रणमा आएको छ र इटनको आगो 27% नियन्त्रणमा आएको बताइएको छ। दुईवटा आगलागीले 153 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो। क्यालिफोर्निया र अन्य 9 राज्यका 14,000 भन्दा बढी कामदारहरू आगो निभाउन सङ्घर्ष गरिरहेका छन्। अधिकारीहरूले आगलागीमा नष्ट भएका घरहरूको तथ्याङ्क तयार गरिरहेको बताएका छन्। उनीहरूले फैलिएको खरानीमा सिसा, आर्सेनिक, एस्बेस्टोस र अन्य हानिकारक पदार्थहरू हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री आरजू राणा देउवाले गत भदौमा भएको भारत भ्रमणका बेलाको एक प्रसङ्ग सुनाएकी छन्। भ्रमण भएको 4 महिनापछि प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सिंहदरबारमा सोमबार बसेको बैठकमा बोल्दै परराष्ट्र मन्त्री देउवाले भारत भ्रमणमा भएका कुराकानी सुनाएकी हुन्। परराष्ट्र मन्त्री देउवाले गत भदौ 3 गते भारत भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेकी थिइन्। उक्त प्रसङ्ग उप्काउँदै परराष्ट्र मन्त्री देउवाले सार्क शिखर सम्मेलनबारे आफूले जयशङ्करसँग कुरा उठाएको बताइन्। भारत भ्रमणका क्रममा मैले सार्क राष्ट्रका प्रमुखहरूको बैठकबारे एस जयशङ्करसँग कुरा उठाएको थिएँ। जयशङ्करले त्यसबेला भन्नुभएको थियो, तिम्रो देशमा आएर कसैले मान्छे मारेको भए मिटिङ हुन्थ्यो, त्यसपछि मैले केही भन्ने अवस्था नै रहेन। सार्क शिखर सम्मेलन गर्नको लागि 8 देशकै सहमति चाहिने पनि उनले बताएकी छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, भुटान, मालदिप्स र श्रीलङ्का रहेका छन्। सन् 2014मा नेपालमा 18औं सार्क शिखर सम्मेलन भएको थियो। 19औं सार्क शिखर सम्मेलन पाकिस्तानले आयोजना गर्ने भए पनि सार्कको नेतृत्व हस्तान्तरण भएको छैन। भारतले सन् 2016मा आफ्ना सैनिकहरूमाथि आक्रमण भएको र त्यसमा पाकिस्तानको हात रहेको बताउँदै सार्क शिखर सम्मेलन गर्न चासो नदिएको आरोप रहेको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले भारत र चीन भ्रमणका बेला त्यहाँका विदेश मन्त्रीसँग भएका कुराकानी ब्रिफिङ गरिन्। सांसदहरूले राणालाई सार्क सम्मेलनको आयोजना हुन नसकेको र चीनसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्ने विषयमा प्रश्न सोधेका थिए। जवाफ दिने क्रममा राणाले भारत र चीनका समकक्षीसँग भएका कुराकानी उल्लेख गरिन्। गत भदौ 3 गते भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री देउवाले समकक्षी एस जयशङ्करसँग भेटवार्ता गरेकी थिइन्। उक्त प्रसङ्ग उप्काउँदै परराष्ट्र मन्त्री राणाले सार्क बैठक आयोजनाबारे आफूले जयशङ्करसँग कुरा उठाएको बताइन्।
त्यसपछि राणाले चिनिया विदेश मन्त्रीसँगको भेटबारे बताइन्। काङ्ग्रेस नेता विमलेन्द्र निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको प्रसङ्ग निकाल्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने बारे कुनै प्रस्ताव गरियो कि गरिएन भनेर सोधेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने प्रस्ताव चीनमा गएको भनेर सुनिएको थियो। प्रधानमन्त्रीको चीन भ्रमणका बेला यो कुरा उठ्यो कि उठेन, हामीले यसबारेमा प्रस्ताव गरियो कि गरिएन, परराष्ट्र मन्त्री देउवालाई लक्षित गर्दै निधिले सोधे। जवाफ दिँदै परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीको चीन भ्रमणका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुरा नउठेको बताइन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे हाम्रो मन्त्रालयबाट कुनै प्रस्ताव गएको नै छैन। प्रधानमन्त्रीको चीन भ्रमणका बेला पनि यो कुरा त्यहाँ उठेन, उनले भनिन्। प्रधानमन्त्रीको भ्रमण अघि आफ्नो चीन भ्रमणमा भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुरा उठेको उनले सुनाइन्। परराष्ट्र मन्त्री देउवा गत मङ्सिर 13 गते चीन भ्रमणमा गएकी थिइन्। मङ्सिर 14 गते चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरेर भोलिपल्ट उनी स्वदेश फर्किएकी थिइन् भने मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनी पनि चीन भ्रमणमा गएकी थिइन्। प्रधानमन्त्रीको चीन भ्रमण अघि चिनिया विदेश मन्त्रीसँग आफूले गरेको कुराकानी सुनाउँदै परराष्ट्र मन्त्री देउवाले बीआरआई अन्तर्गत नेपालले ऋण लिन नसक्ने कुरा राखेको बताएकी हुन्। चिनिया विदेश मन्त्रीले मसँगको भेटवार्तामा पोखरा विमानस्थल सञ्चालनमा र विमानस्थल थप चलायमान बनाउन सहयोग गर्छौँ भन्नुभएको थियो, उनले थपिन्। मैले त्यसबेला बीआरआईमा नेपालले ऋण लिन सक्दैन भनेको थिएँ, कुनै ऋण लिने नेपालको तयारी छैन भनेको थिएँ। चीन धनी देश हो, त्यसकारण हामी चीनको अनुदान स्वीकार गर्छौँ भनेर मैले निर्लज्जताका साथ भनेको थिएँ। विदेश मन्त्री वाङ यी मभन्दा अनुभवी र सिनियर भएकाले पनि एउटा सानी बहिनीका रूपमा मैले त्यो भन्न सके जस्तो लाग्छ। उनले नेपालसँग गरिएको बीआरआई सम्झौतामा ऋण भन्ने शब्द नै नरहेको उल्लेख पनि गरेकी छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।